टी20 विश्वकपका खेल नेपालीले कसरी निशुल्क हेर्न सक्छन् त? आउनुहोस् यसबारेमा छलफल गरौँ। नमस्कार, फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आइसिसी टी20 विश्वकप सुरु हुन केही दिन मात्र बाँकी छ। यसबीच क्रिकेट प्रेमीहरूलाई खेल कसरी हेर्न सकिन्छ भनेर कौतूहलता जागिसकेको छ। यसैबीच आइसिसीको व्यवस्थापन पक्षले विश्वकपका खेलहरूको प्रत्यक्ष प्रसारणको टुङ्गो लगाएको छ। आइसिसी टिभीबाट 88 देशमा विश्वकपको खेल हेर्न पाइनेछ, जसमा नेपाल पनि पर्दछ। यो निशुल्क हुन्छ। नेपालको हकमा आइसिसी टिभी सहित भारतीय च्यानलहरूबाट पनि सजिलै खेल हेर्न सकिनेछ। भारतको स्टार स्पोर्ट्सले खेल प्रसारण गर्नेछ, जुनबाट नेपालमा पनि सहजै हेर्न सकिन्छ। विश्वकप आयोजक देश अमेरिकामा विलो टिभीबाट खेल हेर्न सकिनेछ। क्यानाडामा पनि विलो टिभीबाटै हेर्न पाइनेछ। सहआयोजक वेस्ट इन्डिजमा ESPN Caribbean र ESPN play Caribbean एपबाट प्रत्यक्ष हेर्न पाइनेछ। विश्वको उपाधि दावेदार मानिने भारतमा स्टार स्पोर्ट्सले हिन्दी, तमिल, तेलुगु र कन्नडा भाषामा प्रत्यक्ष प्रसारण गर्नेछ। यस्तै पाकिस्तानमा PTV र टेन स्पोर्ट्सबाट हेर्न मिल्छ। विश्वकपको सदाबहार दावेदार अस्ट्रेलियामा अमेजन प्राइम भिडियोबाट तथा न्युजिल्यान्डमा स्काई स्पोर्ट्स एनजेडबाट प्रत्यक्ष हेर्न पाइन्छ। त्यस्तै इङ्ल्यान्डमा Sky Sports, Sky Sports Cricket, Sky Sports Main Event, Sky Sports Action र स्काई गो now र स्काई स्पोर्ट्स एपबाट प्रत्यक्ष हेर्न पाइनेछ। दक्षिण अफ्रिका, युगन्डा र नामिबियामा सुपर स्पोर्ट्स र यसको एपबाट हेर्न पाइनेछ। आइसिसीका अनुसार युएईमा स्टार्ज प्ले, क्रिक लाइभ म्याक्स र क्रिक लाइभ म्याक्स 2बाट हेर्न पाइनेछ। श्रीलङ्कामा TV one, सिरासा र शक्ति टिभीले विश्वकप देखाउनेछन्। जुन 1 देखि सुरु हुने विश्वकपमा 20 अन्तर्राष्ट्रिय टोलीले प्रतिस्पर्धा गर्नेछन्। मानौ हामी चाहिँ परदेशमा छौँ, घरमा भएको भए हामीले टिभीको माध्यमबाट हेर्थ्यौँ, स्टार स्पोर्ट्स लगायतका च्यानलहरूबाट हेर्थ्यौँ। तर हामी चाहिँ परदेशमा छौँ, काम गर्दा गर्दै पनि हेर्नुपर्छ या अन्य क्रियाकलाप गर्दा गर्दै हेर्नुपर्छ, फोनमै हेर्न चाहिँ तपाईँ चाहनुहुन्छ। त्यस्तो हो भने तपाईँले फोनमा कुन एप डाउनलोड गर्दाखेरि चाहिँ तपाईँले राम्रोसँग चाहिँ विश्वकप चाहिँ हेर्न सक्नुहुन्छ त, त्यसको बारेमा म बताउँछु। तपाईँहरू चाहिँ फोनमा पिकासो भन्ने एप हुन्छ, त्यो तपाईँले प्ले स्टोरबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। सायद प्ले स्टोरमा नमिले भए तपाईँले गुगलमा गएर पनि त्यसलाई इन्स्टल गर्न सक्नुहुन्छ। र अनि अर्को चाहिँ RTS TV भन्ने छ, त्यो चाहिँ प्ले स्टोरमा छैन, सायद त्यो प्ले स्टोरमा छैन, त्यो क्रोममा या गुगलमा गएर तपाईँले RTS TV भनेर हानेर सर्च गर्नुभयो भने त्यो त्यहाँ आउँछ र त्यसलाई इन्स्टल गरेर तपाईँले त्यसमा सजिलैसँग हेर्न सक्नुहुन्छ। तपाईँको डाटाको माध्यमबाटै हेर्न सक्नुहुन्छ। तपाईँलाई कुनै त्यसमा पे गर्नु पर्दैन, कुनै पैसाहरू दिनु पर्दैन। यी भए सजिला एपहरू पिकासो र RTS TV, याद गर्नुहोला। यी दुईवटा एपको माध्यमबाट चाहिँ तपाईँले सिधै विश्वकप त्यहाँ च्यानलहरू आउँछन्, स्टार स्पोर्ट्सका च्यानलहरू त्यो एपभित्र आउँछन् र सजिलैसँग हेर्न सक्नुहुन्छ। यो भिडियो धेरैभन्दा धेरैलाई सेयर गर्नुहोला, किनभने विश्वकप हेर्न हामी सबै नेपाली चाहिँ आतुर छौँ र चाहन्छौँ पनि। हामी बाहिर छौँ भने हामीलाई टिभीको माध्यमबाट चाहिँ भिडियो हेर्न, विश्वकप हेर्न चाहिँ मिल्दैन। सो यो भिडियो तपाईँले सेयर गर्नुभयो भने सबै साथीहरूमाझ पुग्छ हैन, अनि सबैले चाहिँ विश्वकप हेर्न पाउँछौँ, नेपालको खेल हेर्न पाउँछौँ। र तपाईँको प्रेडिक्सन के छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनुहोला। नेपाल सुपर 8मा पुग्छ कि पुग्दैन कमेन्ट गर्न नबिर्सिनुहोला। र तपाईँको फेभरेट खेलाडी, सबै खेलाडीलाई महत्त्व, सबै खेलाडीलाई हामीले सम्मान गर्छौँ, तर कुनै एउटा त्यस्तो खेलाडी हुन्छ जुन फेभरेट हुन्छ, आफूलाई मनपर्ने धेरैभन्दा धेरै, र त्यो खेलाडी कुन हो तपाईँको, त्यसको बारेमा पनि कमेन्ट गर्न नबिर्सिनुहोला। र भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्न नबिर्सिनुहोला। यहाँहरूको मिठो कमेन्टको आशा र प्रतीक्षा गर्दै फेरि अर्को भिडियो लिने बाचाका साथ आजलाई पनि बिदा हुन्छु। अर्को भिडियोमा मिल्नेछौँ। जय देश, जय खेल जगत।